प्रतिनिधि सभाको विशेष समयमा बुधबार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले सरकारले संविधानको सर्वोच्चता र विधिको शासनको पालना नगरेको आरोप लगाए। प्रमुख सचेतक गुरुङले सरकार संविधान समाप्त पार्ने दिशातिर उद्धत रहेको टिप्पणी गरे। प्रधानमन्त्री ओलीले चैत 23 गतेसम्म विश्वासको मत नलिए सरकारको वैधानिकता समाप्त हुने तर्क गरे।
दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिइसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। तर 30 दिन आज कति 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ।
प्रतिनिधि सभाको शून्य समयमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओली संसदको बैठकमा अनुपस्थित रहनुको कारण माग गरे। संसदमा अनुपस्थित हुनुको कारण सुरक्षा खतरा अथवा नैतिक खतरा के हो स्पष्ट पार्नुपर्ने उनको भनाइ छ।
सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो, उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो?
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले टिकापुर हत्याकाण्डका दोषीलाई माफी दिन लागेकोमा आपत्ति जनाइन्। उनले सरकारको समीकरण मिलाउन रेशम चौधरी लगायतलाई रिहा गर्दा कानुन र न्यायको अपहेलना हुने बताइन्।
टिकापुर घटनाको अभियोगमा अदालतबाट सजाय पाएका रेशम चौधरीलाई अहिले सरकारले माफी दिने कुरा आम सञ्चार माध्यमहरूमा आइरहेको कुरा छ। त्यसैले सरकारको स्थिति यो विषयमा सरकारको स्थिति स्पष्ट गर्नको निम्ति सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु।
नेकपा एमालेकी सचेतक शान्ता चौधरीले भने सरकारले गरेका कामलाई दोषी चस्माले हेरेको धारणा राखिन्। उनले सरकारले विद्रोही शक्तिलाई शान्तिपूर्ण राजनीतिमा प्रवेश गराई इतिहासमै ठूलो काम गरेको दावी गरिन्। सरकारले देशलाई आत्मनिर्भर उन्मुख बनाउँदै लगेको उनको जिकिर छ।
सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि, विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले।
प्रतिनिधि सभाको विशेष र शून्य समयमा बोल्ने अन्य सांसदले पनि समसामयिक राजनीति प्रसङ्ग उठाए। त्यस्तै कतिपय सांसदले जनजीविकाका पक्षमा ध्यान नदिएको भन्दै सरकारको आलोचना गरेका थिए। योहो समाचारका लागि राजनीति ब्युरोको रिपोर्ट।